कक्षा 10 मा पढिरहेका विद्यार्थी भाइबहिनीहरू, म यो कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको बल र चाल भन्ने पाठको प्रश्नोत्तर निरन्तर प्रस्तुत गर्दैछु। अब यो प्रश्नोत्तर किन गरेको भन्दाखेरि यो कैयौँ प्रश्नहरूको सही उत्तर नभएको कारणले गर्दा विद्यार्थीहरूले आवश्यक मात्रामा मार्क्स नपाउने, हैन, 60 अनुमान गर्यो 30 पनि नआउने त्यस्तो हुन्छ। त्यसैले उनीहरूलाई हेल्प होस् भनेर गर्न खोजिएको हो। र दुईवटा प्रश्नोत्तरको भागहरू यो च्याप्टरको अगाडि नै गइसकेको छ, यो तेस्रो भाग हो। त्यसैले यहाँ म क्वेसन नम्बर 42 बाट सुरु गर्दैछु। क्यापिटल जी र स्मल जीमा फरकहरू लेख्नुहोस् भनियो भने पहिलो कुरो त यो चिन्नु पर्यो नि। क्यापिटल जी के? गुरुत्वाकर्षण अचल, त्यसैलाई एउटा फरक मान्न सकिन्छ। अनि अर्को स्मल जी के हो भन्दा यो गुरुत्व प्रवेग हो, त्यही एउटा फरक भइगयो। यो सङ्केतको अर्थ यो, यो सङ्केतको अर्थ यो। अब दोस्रो त परिभाषा भन्न सकिन्छ, के भन्दा एकाइ दूरीमा रहेका दुईवटा एकाइ पिण्डहरू बीचको गुरुत्वाकर्षण नै क्यापिटल जी हो भने गुरुत्व बलले गर्दा स्वतन्त्र रूपले खसिरहेको वस्तुमा उत्पन्न हुने प्रवेग नै गुरुत्व प्रवेग हो। अब तेस्रो फरक यसको मान पनि राख्न सकिन्छ। क्यापिटल जी को मान कति? 6.67 into 10 to the power minus 11 newton meter square by kg square, एकाइ पनि सम्झिनु पर्यो राम्ररी। अर्को यसको चाहिँ सरदर मान, यसको फिक्स मान, यो सरदर मान कति? 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। अब अर्को यो एक स्केलर सङ्ख्या हो, जबकि यो एउटा भेक्टर सङ्ख्या हो। स्केलर सङ्ख्या भन्नाले यसको मान मात्रै हुन्छ, कुनै निश्चित दिशा हुँदैन। क्यापिटल जी भनेको युनिडिरेक्सनल फोर्स, एउटै मात्र डिरेक्सन भएको बल होइन। यो यसको मान हुन्छ, दिशा हुँदैन। यो एक भेक्टर सङ्ख्या हो, यसको मान पनि हुन्छ र दिशा पनि हुन्छ, दिशा पृथ्वीको केन्द्रतर्फ हुन्छ। यो एक अचल राशि हो जसको मान स्थिर रहन्छ, जबकि यो यसको मान पृथ्वीको विभिन्न भागमा भिन्न हुन्छ। यिनीहरू फरकहरूको रूपमा हामी प्रस्तुत गर्न सक्छौँ। काहीँ दुईटा फरक लेख भन्न सकिन्छ, काहीँ एउटा मात्रै फरक गर्नु पर्यो भने त परिभाषाको फरक गर्ने हो। ल अर्को फेरि फरकतिरै लागौँ न त। के फरक भन्दा पिण्ड र तौलमा फरक लेखौँ भनियो भने के भन्ने? पहिलो परिभाषै भन्ने के, वस्तुमा रहेको पदार्थको परिमाणलाई त्यस वस्तुको पिण्ड भनिन्छ। तर तौल भनेको त वस्तुलाई पृथ्वीले आफ्नो केन्द्रतिर तान्न लगाउने बललाई त्यो वस्तुको तौल भनिन्छ। अब दोस्रो फरक, यसलाई बिम तराजुले नापिन्छ। बिम तराजु भने थाहा छ नि, बिचमा डन्डी भएको अथवा बिचमा कुनै स्ट्रेट वस्तु भएको, सामान्यतया दायाँ बायाँ प्यान भएको यस किसिमको तराजुलाई हामी बिम तराजु भन्छौँ। अब यतातिर तौल नाप्नको लागि कमानी तराजु अर्थात् स्प्रिङ ब्यालेन्स युज गरिन्छ। अर्को यसको एसआई एकाइ किलोग्राम हो भने यसको एसआई एकाइ न्युटन हो, यो त बल हो, पृथ्वीले तान्ने बल। अर्को यसको मान स्थानअनुसार परिवर्तन हुँदैन, पिण्ड जहाँसुकै पनि कुनै वस्तुको जतिको तति, पदार्थको परिमाण जहाँ लगे पनि त्यो पदार्थको परिमाण त्यति नै रहन्छ। तौल भनेको चाहिँ के, यसको मान पृथ्वीको फरक फरक स्थानमा फरक फरक हुन्छ। ध्रुवमा त्यही वस्तुको तौल बढी, निरीक्षमा त्यही वस्तुको तौल कम। अब यो एक स्केलर सङ्ख्या हो, यसको मान हुन्छ, दिशा हुँदैन भने यो एउटा भेक्टर सङ्ख्या हो जसको मान पनि छ, दिशा पृथ्वीको केन्द्रतिर हुन्छ, हैन त। ल अर्को सेटतिर लागौँ। अन्तरिक्षमा वस्तुको पिण्डको नाप गर्न सकिँदैन किन? यो एउटा इन्ट्रेस्टिङ क्वेसन छ है। यो एउटा बिम ब्यालेन्सको मैले चित्र बनाएँ। अन्तरिक्षमा छौँ अरे हामी, एउटा स्ट्यान्डर्ड पिण्ड मैले यहाँ राखेँ, मलाई केही चिज नाप्नु छ भने अब अन्तरिक्षमा को कुरा गर्दैछु है म, पिण्ड राख्ने छ, त्यो पिण्डले यसो ठेलेर यो भाग यसरी ढल्किहाल्छ। अब अर्कोतिर मैले वस्तु राख्नु पर्यो नि जोख्नुको लागि, वस्तु राखेँ, वस्तु राख्ने साथ फेरि त्यो वस्तु राख्दा राख्दै त्यो अर्को भाग तल गइहाल्छ। अब यो त नाप्नै सकिएन, जहाँ चिज राख्यो त्यही चिज तल जान्छ। अब मैले त्यो तराजुमा यो पिण्ड मात्रै राखेँ हैन, स्ट्यान्डर्ड पिण्ड राखेँ र डन्डीलाई यसो समातेर स्ट्रेट बनाएर हात निकालेँ भनेदेखि ल डन्डी त स्ट्रेटका स्ट्रेट बस्यो। ल त्यत्रो पिण्ड राखेको छ एकातिर, अर्कोतिर खाली छ, खाली हुँदा पनि स्ट्रेट छ डन्डी भनेपछि के नाप्यो त? यो त हावा नापेको होइन, हावा छैन त्यहाँ, शून्य छ होइन। भनेपछि त यहाँ त नाप गर्नै सकिएन त, होइन र? अनि एकातिर ल त्यो पिण्ड हटाएर वस्तु राख्ने, अनि वस्तु राखेर यसो डन्डीमाथि समायौँ हामीहरूले, बिमलाई समातेर स्थिर बनाएर यसो छोडिदियौँ भने अब त्यो वस्तु भएतिर झुक्दैन यो।
त्यत्तिकै अडिन्छ। भनेपछि यहाँ त पिण्ड नाप गर्नै नसकिने रहेछ। कहाँ? अन्तरिक्षमा। त कारण के त भन्दा कुनै पनि चिजको पिण्ड नाप्नको लागि पृथ्वीमा हामी पृथ्वीले त्यो चिजमा पर्ने गुरुत्वाकर्षण बलको प्रयोग गर्छौँ र एउटा स्ट्यान्डर्ड पिण्डमा कति गुरुत्वाकर्षण पर्छ, बल पर्छ, त्यसैलाई अर्को अननोन मास थाहा नभएको परिमाणमा कति गुरुत्वाकर्षण बल पर्छ त्यो गुरुत्वाकर्षण बललाई तुलना गरेर हामी पिण्ड नाप्छौँ। अनि त्यहाँ त केही चिजै छैन, पृथ्वी छैन, कुनै अर्को आकाशीय पिण्डको गुरुत्वाकर्षण छैन भनेपछि त वस्तुको पिण्डै नाप्न सकिएन। यसलाई यसरी भन्न सकिन्छ, वस्तुको पिण्ड नाप्न भीम तराजुको प्रयोग गरिन्छ। भीम तराजुले पिण्ड नाप्दा मान थाहा नभएको पिण्डमा परेको पृथ्वीको गुरुत्व बललाई स्ट्यान्डर्ड पिण्डमा परेको पृथ्वीको गुरुत्व बलसँग तुलना गरेर वस्तुको पिण्ड नापिन्छ। अन्तरिक्षमा पृथ्वी वा अन्य कुनै आकाशीय पिण्डको आकर्षण बल नहुने भएकोले त्यहाँ वस्तुको पिण्ड नाप गर्न सकिँदैन। अब अर्को प्रश्नतिर लागौँ है। स्वतन्त्र खसाइमा प्वाख र ढुङ्गाको प्रवेग बराबर हुन्छ भनेर कसरी प्रमाणित गर्न सकिन्छ? अगाडि मैले चित्र ठ्याक्क ठिक्क पारेको छु, परीक्षामा तिमीलाई चित्र बनाउनु पर्ने चाहिँ होइन, तर बुझाउनुको लागि मैले यो चित्र बनाएको है। अब यहाँ हेर है, के भनेछ भने स्वतन्त्र खसाइमा प्वाख र ढुङ्गाको प्रवेग बराबर हुन्छ भनेर कसरी प्रमाणित गर्न सकिन्छ? यो त प्रयोगको बयान सोधियो। पहिलोमा 1 मिटर जति लामो हामीले काँचको नली लिएका छौँ, यसभित्र एउटा ढुङ्गा, सानो टुक्रा ढुङ्गा र अर्को प्वाख राखिएको छ, यसमा हावा छ। यसलाई मैले झट्टै उल्टाइदिएँ भने त्यो यसरी खस्छ। भन्नुको मतलब पहिले ढुङ्गा खस्छ, त्यसपछि प्वाख खस्छ, किनभने हावाको रोकावटले प्वाखको चाललाई कम गराइदिन्छ। अब हाम्रो त यहाँ स्वतन्त्र खसाइ भएन नि, त्यो त हावा छ नि त। स्वतन्त्र खसाइ भनेको त दोस्रोमा मैले देखाउनु खोजेँ, त्यहाँ हावा छैन, अब त्यो शून्य छ, हामीले हावा झिकिदियौँ त्यहाँबाट भने अब दुईटा सरर एकसाथ खस्छ। अब यसैलाई हामीले भन्ने हो कि दुई छेउ बन्द गरिएको 1 मिटर जति लामो काँचको नलीभित्र प्वाख र एउटा सानो ढुङ्गालाई राखेर नलीलाई झट्टै उल्टो पार्दा ढुङ्गा र प्वाख अर्को छेउसम्म सँगसँगै खस्दैन। पहिलो प्रयोगको कुरा, पहिले ढुङ्गा त्यसपछि प्वाख खसेको देखिन्छ, तर नलीभित्रको हावालाई भ्याक्युम पम्पले झिकेर फेरि नलीलाई झट्टै उल्टाउँदा ती दुवै वस्तु अर्को छेउसम्म सँगसँगै खस्छन्। यसबाट प्रमाणित हुन्छ कि स्वतन्त्र खसाइमा, यो दोस्रो ठाउँमा त स्वतन्त्र भयो नि त, किनभने हावा छैन, स्वतन्त्र खसाइमा प्वाख र ढुङ्गाको प्रवेग बराबर हुन्छ। ओके, ल अर्को प्रश्न, पृथ्वीको केन्द्रमा वस्तुको तौल शून्य हुन्छ किन भन्दा केन्द्रमा लगिएको वस्तुलाई पृथ्वीले सबै दिशातिरबाट तान्ने भयो नि त। अब एउटा दिशाबाट जति बलले तान्छ त्यसको विपरीत दिशाबाट त्यति नै बलले तान्छ भनेपछि सबै बलको परिणामात्मक बल शून्य हुने भयो, त्यसैले तौल पनि शून्य हुने भयो। वस्तुलाई पृथ्वीले तान्ने बल नै त्यो वस्तुको तौल हो नि त। ल यसलाई यसरी भन्ने, पृथ्वीको केन्द्रमा वस्तुलाई पृथ्वीको पिण्डले वरिपरिबाट आकर्षण गर्छ। प्रत्येक दिशाबाट पृथ्वीको पिण्डले तान्ने बललाई त्यसको विपरीत दिशाबाट तान्ने बलले निष्क्रिय बनाइदिन्छ, जसले गर्दा वस्तुमा पर्ने पृथ्वीको परिणामात्मक गुरुत्व बल शून्य हुन्छ। त्यसैले वस्तुको तौल पृथ्वीको केन्द्रमा शून्य हुन्छ। अब अर्को, चन्द्रमामा गुरुत्व प्रवेगको मान 1.67 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ भन्नुको मतलब के भन्दा यसलाई यसरी भन्ने, यसको मतलब चन्द्र सतहमा कुनै वस्तुलाई केही उचाइबाट खसाउँदा प्रत्येक सेकेन्ड वस्तुको गति है 1.67 मिटर प्रति सेकेन्ड, मिटर प्रति सेकेन्ड नि को दरले बढ्दै जान्छ। गति यही दरले बढेपछि प्रवेग चाहिँ अनि 1.67 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। अर्को, किन अन्तरिक्ष यात्री अन्तरिक्षमा भारविहीन हुन्छ भन्यो भने हामीले यसरी भन्ने, पृथ्वी र अन्तरिक्ष यान बीचको तानातान बल नै ती दुई बीचको गुरुत्वाकर्षण बल हो। तानातान बलले एकले अर्कोलाई निष्क्रिय पार्दछ। त्यसैले अन्तरिक्ष यात्रीको तौल भनेको उसलाई अन्तरिक्ष यानले आफूतिर तान्ने बल हो। यो बल अत्यन्तै नगण्य भएकोले अन्तरिक्ष यात्री भारविहीन हुन्छ। ल अर्को सेटमा लागौँ है। एउटा ढुङ्गा र एउटा कागजको टुक्रालाई चन्द्र सतहमा एउटै उचाइबाट एकसाथ झार्दा कुन चाहिँ छिटो खस्छ, कारणसहित लेख्नुहोस्। सँगै खस्छ नि, हावा छैन, हैन? ढुङ्गा र कागजको टुक्रा एकसाथ खस्दछन्। चन्द्रमाको वायुमण्डल छैन, त्यसैले त्यहाँ हावाको रोकावट हुँदैन। तसर्थ चन्द्रमाको गुरुत्व बलले उत्पन्न हुने प्रवेग ढुङ्गा र कागज दुवैमा समान हुन्छ र दुवै एकसाथ खस्दछन्। अर्को, गुरुत्वाकर्षण अचरको मान 6.67 into 10 power -11 newton meter square upon kg square हुन्छ भन्नुको मतलब के हो भनियो भने, र यो पनि इन्ट्रेस्टिङ नै छ नि, सजिलो छ। यसको मतलब अब परिभाषा सम्झिने के जीको, यसको मतलब 1 किलोग्राम पिण्ड भएका दुई वस्तुहरू आपसमा 1 मिटर पर रहँदा तिनीहरू बीचको गुरुत्वाकर्षण बल चाहिँ 6.67 into 10 power -11 newton हुन्छ भन्ने बुझिन्छ। ल अर्को, वस्तुको तौल पृथ्वीको सतहमा भन्दा चन्द्रमाको सतहमा कम हुन्छ किन भनियो भने यो अलिअलि त यसको बारेमा केही अगाडि पनि केही कुराहरू आएको छ, म आन्सर मात्र बताउँ। न्युटनको गुरुत्वाकर्षणको नियमअनुसार दुई वस्तुहरू बीचको गुरुत्वाकर्षण तिनीहरूको पिण्डको गुणनफलसँग समानुपातिक हुन्छ। वस्तुको र पृथ्वीको पिण्डको गुणनफल भन्दा वस्तुको र चन्द्रमाको पिण्डको गुणनफल कम हुने भएकोले, चन्द्रमाको पिण्ड कम छ नि, कम हुने भएकोले चन्द्रमा र वस्तुबीचको गुरुत्वाकर्षण कम हुन्छ। यही गुरुत्वाकर्षण बल नै तौल भएकोले, वस्तुको तौल भएकोले चन्द्रमामा वस्तुको तौल कम हुन्छ। ल अर्को, अब एउटा 5 केजी र अर्को 20 केजीको ढुङ्गालाई केही उचाइबाट एकसाथ खसाउँदा कुन चाहिँ जमिनमा छिटो पुग्छ, कारणसहित लेख्नुहोस्। फेरि फ्याट्ट झुकिएर 20 केजीको छिटो पुग्छ भनिएला नि, ढुङ्गा त एकसाथ झर्छ नि, गुरुत्व प्रवेग बराबर हुन्छ। ती दुवै ढुङ्गाहरू एकसाथ जमिनमा खस्छन् किनकि गुरुत्व बलले गर्दा वस्तुमा उत्पन्न हुने प्रवेग समान हुन्छ। यो वस्तुको पिण्डमा निर्भर गर्दैन र दुवैमा हावाको रोकावट पनि नगर्ने भएको हुनाले हावाले पनि केही गर्ने भएन, त्यसकारण एकसाथ खस्छ। अर्को, समुद्रमा किन ज्वार उठ्छ भनियो भने ज्वारको कारण, समुद्रमा उठ्ने ज्वारको मूल कारण नै चन्द्रमाको गुरुत्वाकर्षण बलले गर्दा वास्तवमा समुद्रमा ज्वार उठ्छ। चन्द्रमाको गुरुत्वाकर्षण बल यो पृथ्वीको ठोस वस्तुहरूमा देखिँदैन, त्यो एकदम कमजोर हुन्छ। तर पानीका अणुहरू त एकअर्कासँग एकदम कम बलले आकर्षित भएका हुन्छ नि ठोस वस्तुको तुलनामा। त्यो समुद्र जुन चन्द्रमातिर फर्केको छ त्यहाँको पानी चन्द्रमातर्फ उचालिन्छ। अनि यो कसरी थाहा पाउने त भन्दा हामीले समुद्रको किनारामा कहीँ कहीँ यस्तो अवस्था देख्छौँ। हेर त, अहिले खाली छ, फेरि पानी छ, खाली छ, पानी छ। हरेक 6-6 घन्टामा यो ठाउँमा यस्तो हुन्छ। किन भन्दा यो 6 घन्टा अगाडि चाहिँ नि यो भाग चाहिँ चन्द्रमातिर फर्केको थियो, फेरि 6 घन्टापछि चन्द्रमा चाहिँ 90 डिग्रीको कोण बनाएर अर्को भागमा पुग्यो, फेरि 6 घन्टापछि विपरीत दिशामा पुग्दा पनि पानीको सतह फेरि बढ्छ। यसरी सतह बढ्ने घट्ने बढ्ने घट्ने साइकल 6-6 घन्टामा चलि नै रहन्छ। यो चन्द्रमाको आकर्षणले गर्दा भएको। यसरी अर्को ठाउँमा पनि देखाउँ न, होइन? यहाँ पनि हेर त, यो ज्वार भाटा भन्छौँ हामी, कहीँ कहीँ चाहिँ हाई टाइड र लो टाइड भनिन्छ। हाई टाइड भएको बेलामा यो समुद्रको यो भाग चन्द्रमाको अगाडि परेको बेलामा वा विपरीत दिशामा परेको बेलामा पानीको लेभल उठ्छ, फेरि अगाडि र विपरीत दिशामा नपरेको बेलामा पानीको लेभल उठ्दैन। अब अर्को प्रश्नतिर लागौँ है। एउटा प्वाख र सिक्कालाई माथिबाट खसाउँदा के तिनीहरू जमिनमा एकसाथ खस्छन्? यही प्रयोग चन्द्रमामा गर्दा के फरक देखिन्छ, कारणसहित लेख्नुहोस् भनियो भने अब हामीले यसरी बताउने, हावाको अवरोधको कारणले प्वाख र सिक्का पृथ्वीको सतहमा एकसाथ खस्दैनन्। यी दुवै चन्द्रमाको सतहमा एकसाथ खस्छन् किनकि चन्द्रमामा हावा छैन। हावाको अवरोध नभएकोले प्वाख र सिक्का दुवैमा गुरुत्व प्रवेग समान हुने भएकोले नै दुवै एकसाथ खस्छन्। कहाँ? चन्द्र सतहमा। अर्को, कुन अवस्थामा प्यारासुटमा गुरुत्व प्रवेग शून्य हुन्छ भन्यो भने हामीले के भन्ने, जब हावाको अवरोधले प्यारासुटमा पृथ्वीले पारेको गुरुत्व बललाई निष्क्रिय बनाइदिन्छ तब गुरुत्व प्रवेग शून्य हुन्छ, अनि मात्र प्यारासुट सुरक्षित तरिकाले ओर्लिन सक्छ। गुरुत्वाकर्षणको असर ठोस पिण्डमा भन्दा तरलमा बढी पर्दछ किन भनियो भने अघि पनि अलिकति भने मैले, तरल पदार्थका अणुहरू आपसमा थोरै बलले आकर्षित भएका हुन्छन्, जबकि ठोस वस्तुमा अणुहरूको आकर्षण बलियो हुन्छ। त्यसैले गुरुत्वाकर्षणको असर ठोसमा भन्दा तरलमा बढी पर्छ। अर्को, प्वाख र सिक्काको प्रयोगको निष्कर्ष लेख्नुहोस्।
यो फेदर एन्ड क्वाइन एक्सपेरिमेन्ट भनेर फेमस भएको हुनाले गर्दा तिमीलाई सिधै प्वाख र सिक्काको प्रयोगको निष्कर्ष लेख्नुहोस् भन्न सकिन्छ। अघि पनि यो निष्कर्ष अघिल्लो क्लासमा आएको छ। गुरुत्व बलले गर्दा हुने प्रवेग सबै वस्तुमा समान हुन्छ। गुरुत्व प्रवेग वस्तुको पिण्डमा निर्भर गर्दैन भन्ने निष्कर्ष हो। अर्को, गुरुत्व बल कुन दिशातर्फ लाग्छ भन्दा गुरुत्व बल त पृथ्वीको केन्द्रतर्फ लाग्छ नि, यो त हामीलाई पहिलेदेखि थाहा छ। तथापि फेरि यसलाई मात्रै कोट गरेर प्रश्न गरेको हुनाले यो प्रश्नको उत्तर यही हो। अब अर्को प्रश्न हेर है, पृथ्वीको वरिपरि घुमिरहेको कृत्रिम उपग्रहहरू किन खस्दैनन्? घुमेको घुमे घुमेको घुमे हामीले यहाँबाट कृत्रिम उपग्रह पठाउँछौँ नि सेटेलाइट, त्यो घुमे घुमे हुन्छ, खस्नुपर्ने किन खस्दैन? यसको खास रिजन छ, त्यो रिजन म बताउँ है। पृथ्वीले उपग्रहलाई आफ्नो केन्द्रतिर तान्ने बलले गर्दा सेन्ट्रिपिटल बल उत्पन्न गर्दछ। सेन्ट्रिपिटल बल भनेको केन्द्रतिर लाग्ने, जसले गर्दा उपग्रहले पृथ्वीको वरिपरि परिक्रमा गर्छ। अर्कोतिर उपग्रहको गतिको कारणले सेन्ट्रिफ्युगल बल उत्पन्न हुन्छ, जो सेन्ट्रिपिटल बलको विपरीत दिशामा अर्थात् केन्द्रदेखि टाढा भाग्ने बल लागिरहेको हुन्छ। यसरी दुईवटा बराबर बल, सेन्ट्रिपिटल बल र सेन्ट्रिफ्युगल बल एक अर्काको विपरीत दिशामा लाग्ने भएकोले उपग्रह खस्दैन। यो सेन्ट्रिपिटल फोर्स चाहिँ गुरुत्व बलले गर्दा उत्पन्न हुने हो, पृथ्वीको तान्ने बलले, जसको परिणामस्वरूप सेन्ट्रिफ्युगल फोर्स पनि आउने भयो। त्यो बराबर विपरीत दिशामा बल लागिरहेको हुनाले यो उपग्रह खस्दैन। नेक्स्ट, नेपालको कुन क्षेत्रमा वस्तुको तौल अत्यधिक हुन्छ? बडा इन्ट्रेस्टिङ कुरा है, कुन ठाउँमा, कारणसहित लेख्नुहोस् भनियो भने तराई क्षेत्रमा हुन्छ नि। नेपालको त हिमाली क्षेत्र, पहाडी क्षेत्र, तराई क्षेत्र, तीन क्षेत्र भनेर हामी मान्न सक्छौँ। तराई क्षेत्रमा चाहिँ अर्धव्यास सबभन्दा कम छ नि त, यही कुरालाई फोकस गर्ने हो। नेपालको तराई क्षेत्रमा वस्तुको तौल अन्य भागमा भन्दा बढी हुन्छ। नेपालको अन्य भागमा भन्दा तराई क्षेत्रको अर्धव्यास कम हुन्छ। गुरुत्व प्रवेग जी पृथ्वीको अर्धव्यासको वर्गसँग व्युत्क्रमानुपातिक भएकोले तराईमा जीको मान बढी हुन्छ। वस्तुको तौल भनेको त्यसको पिण्ड र गुरुत्व प्रवेगको गुणनफल हो, W equal to mg। G बढी भएकै कारणले जी र पिण्डको गुणनफल अर्थात् वस्तुको तौल तराईमा बढी हुन्छ। ल अर्को प्रश्न हेरौँ है। माथिबाट खसालिएको एउटा कागजको पाना ढिलो खस्छ, तर त्यही पानालाई गोला जस्तो बनाएर खसाउँदा किन छिटो खस्छ भन्दा त यो त हावाको अवरोध कम र बढी हुने कुरा हो नि। अब के भन्ने, कागजको पानाको सतहको क्षेत्रफल धेरै हुन्छ, तर त्यसैबाट बनाइएको गोलाको क्षेत्रफल थोरै हुन्छ। हावाको अवरोध वस्तुको सतहको क्षेत्रफलमा भर पर्ने भएकोले पानामा हावाको अवरोध बढी हुन्छ र यो गोलाभन्दा ढिलो खस्छ। पृथ्वीको कुन भागमा वस्तुको तौल बढी हुन्छ भनियो भने के भन्ने, पृथ्वीको ध्रुवहरूमा वस्तुको तौल बढी हुन्छ भन्ने, किनभने अर्धव्यास कम छ हैन, अनि त्यसैले गर्दा जीको मान बढी हुन्छ। जी बढी भएपछि जी र एमको गुणनफल वस्तुको तौल बढी हुन्छ। कृत्रिम उपग्रहहरूलाई पृथ्वीको वरिपरि परिक्रमा गर्न शक्तिको आवश्यक किन नपरेको भन्ने कुरा आयो। अघिकै कुरा हो नि, कुनै पनि वस्तुलाई एउटा केन्द्रीय बिन्दुको वरिपरि घुम्नको लागि सेन्ट्रिपिटल बलको आवश्यकता पर्दछ। पृथ्वीको गुरुत्वाकर्षण बलले कृत्रिम उपग्रहहरूलाई आफ्नो वरिपरि घुम्नलाई आवश्यक पर्ने सेन्ट्रिपिटल बल प्रदान गर्दछ। त्यसैले कृत्रिम भू उपग्रहहरूलाई पृथ्वीको वरिपरि परिक्रमा गर्न कुनै शक्तिको आवश्यकता पर्दैन, एक्स्ट्रा शक्ति चाहिएन, हामीले लगाउनु परेन। अब अर्को, पृथ्वीको अर्धव्यास घट्दा गुरुत्व प्रवेगमा के असर पर्दछ भनियो भने पृथ्वी उति नै रहेर, उति नै भन्नाले पिण्ड उति नै रहेर यदि पृथ्वीको अर्धव्यास घट्छ भने गुरुत्व प्रवेग त बढ्ने भयो, अर्धव्यास कम हुँदा गुरुत्व प्रवेग बढ्ने भयो। धेरै उचाइबाट हाम फाल्ने मानिसलाई चोट लाग्ने सम्भावना धेरै हुन्छ किन भनियो भने यो चाहिँ अलिकति न्युटन्स थर्ड लसँग पनि रिलेटेड छ, यसरी बुझौँ है। धेरै उचाइबाट हाम फाल्ने मानिसको शरीरमा गुरुत्व प्रवेग उत्पन्न हुन्छ, यसले गर्दा उसको शरीरको गति प्रत्येक सेकेन्ड बढ्दै जान्छ। जब उसले जमिन टेक्छ तब जमिनले उसको शरीरलाई रोक्न प्रतिक्रिया बल, रियाक्सन फोर्स, न्युटनको थर्ड लले भन्छ नि, प्रतिक्रिया बल लगाउने भएकोले उसलाई धेरै चोट लाग्ने सम्भावना हुन्छ हैन, प्रतिक्रिया बलले चोट लाग्छ। ल त भाइ बहिनीहरू, अब यो बल र चाल भन्ने पाठको प्रश्नोत्तरलाई यहीँ सिद्ध्याउँछौँ। अब अर्को क्लासमा अर्को विषयवस्तु लिएर आउँछु है त।